हेलो, आज चाहिँ म ब्लग बनाउनुलाई तयार भएको भन्दाखेरि पनि अल्छी लागेर है, कहीँ जानु पनि थिएन, अल्छी लागेर अनि चिसो पनि छ। अहिले चाहिँ म झापामा छु। योभन्दा अगाडिको मेरो ब्लग हेर्नुभएको छ भने अहिले म झापा घरमा छु। अनि यहाँ वरिपरि पनि कति प्रगति भइसकेको रहेछ क्या। म अस्ति नै आएर गएपछि चाहिँ अनि के के भएको रहेछ भनेर एक राउन्ड चाहिँ यो एरियामा घुम्न मन लाग्यो कि मलाई आज। अनि त्यही भएर मम्मी ड्याडी नानी सबैजनालाई अनि यसो घुमेर आऊँ न त साँझमा भनेर। अनि अहिले चाहिँ 4 बजेको छ, हामी एकछिन घुम्नलाई निस्किन्छौँ। भर्खरै नुहाइधुवाइ गरेँ, चिसो चिसो पनि छ, अनि र पनि हामी घुम्न जाँदैछौँ। सुरुको प्रगति कस्तो मजाले फुलेको हेर्नु न फुल। अनि यहाँको मेन प्रगति भनेको सुरुमा यहाँ माथिबाट हेर्दा चाहिँ यो घर बनिँदै रहेछ एउटा। यो हाम्रो पछाडिपट्टिको रोड पारी पर्छ। अनि यहीँ यो जग्गामा पनि अब माघदेखि सुरु गर्छ अरे। अनि पर देखिरहेको ठाउँ छ नि यो, यहाँ पनि बनिँदै रहेछ भर्खर। भर्खर भन्दा नि के यो त हिजो ढलाइ गरेको। अब हेर्दैछौँ यो घरहरू कहाँ कहाँ पर्छ। अहिले म हिँड्दै जाँदाखेरि देखाउँदै पनि जान्छु। यहाँ माथिबाट म सट्टै हेर्दैछु कि कता कता के के बन्छ। कतिवटा पहिला एक एक तला घर हुने रहेछ, सब दुई दुई तला। यो पर यो घर पनि पहिला यो तल मात्रै, अब माथि थपेछ। हाम्रो हिरो तयार भयो। आमामामामा, घुम्नु भनेपछि कति मक्ख छ हाम्रो छोरो। अझै पनि निस्किनु भयो तयार भएर। आज पनि आउनुभयो। आमामामा, मलाई मात्रै जाडो नभएको हो त फेरि हिँड्ने बेलामा चाहिँ। उनीहरू त बक्खु बक्खु लाएर आउँदैछ त। के हो पारा, के हो के हो? घरबाट निस्किने बित्तिकै यो हस्पिटल छ। यो हस्पिटलको छेउमा चाहिँ यो घर स्टार्ट मात्रै भएको थियो। यो घर रेडी गरेर यत्रो ठुलो बनाइसकेको रहेछ कि। यो पनि चेन्ज यहाँनिर। ठ्याक्कै म चोकमा आइपुगेँ। यो घर पनि थिएन, यो घर पनि बनिसकेछ। अर्को चेन्ज चाहिँ यहाँनिर सब्जी दोकान थिएन, यहाँ सब्जी दोकान राखेछ। अनि डिपार्टमेन्ट खोलेको रहेछ यो घरमा चाहिँ। यो घर पनि थिएन, यो घर पनि बनाएको रहेछ। यहाँनिर चाहिँ डिपार्टमेन्ट खोलेको छ अरे। हामी यही डिपार्टमेन्टभित्र जानको लागि चाहिँ आएको हो खासमा चाहिँ। अघि मैले बन्दै गरेको घर एउटा देखाएको थिएँ सानो। यो घर चाहिँ यहाँनिरको थियो। अनि यो यहाँबाट यसरी भित्र जाँदाखेरि चाहिँ त्यो हाम्रो घर पछाडिको घर बन्दै गरेको घर देखिन्छ यहाँबाट चाहिँ। म यहाँ बस्दा बस्दा यहाँ पण्डितहरूले, यो गुरुहरूले यहाँ यो निमन्त्रणा कार्ड बाँड्दै आएको रहेछ के। अनि मेरो हातमा दिएर जानुभयो। एक ग्रुप आएको थियो पण्डितहरू, सानो सानो फुच्चे फुच्चे भर्खर त्यो पढ्दै गरेको गुरुहरू होला। यहाँ पसलमा दिनुपर्ने होला, बिचरा मलाई दिएर गए, हाम्रो घरतिर गए। हामी चाहिँ यहाँ छौँ। हामीले यहाँ आज चैनपुरकै हुनुहुँदो रहेछ, उहाँ पनि छिमेकी भेटेको छौँ, गफ गर्नुहुँदैछ। यो चाहिँ अघि मैले माथिबाट देखाएको बन्दै गरेको पछाडिपट्टिको घर हो। हाम्रो घर चाहिँ यहाँबाट चाहिँ पछाडिबाट सानो मात्रै देखिरहेछ। म उता जाँदिनँ किनकि मैले बाबु बोकिरहेको छु। यो रातो टुप्प परेको यो चाहिँ हाम्रो घर। ल मलाई छोडेर जनताहरू उहाँ पुगिसके। यो हामी अहिले चाहिँ आउँदाखेरि चाहिँ अर्कै बाटो आएको, अघि जाँदा उता अगाडिबाट आएको, यता अहिले यताबाट आएको। घर आइपुगेँ। उहाँहरू दिदी हेर न, हेर हाम्रो भाइ छ यहाँ, यहाँ सानो भाइ हेर न। डग चाहिँ जहिले पनि हाम्रो यहाँ बसिरहेको हुन्छ क्या। यस्तो हेर्दा यसको बुट्टा हेर्दा चाहिँ क्या टाइगर जस्तो देखिने। म माथि छतमा आएको छु, फुलमा पानी हाल्न आएको। फुल त खासै त्यस्तो त छैन केही पनि, यहाँ अलिअलि भएको उसमा चाहिँ पानी हाल्नु पर्यो। हामीले चाहिँ तुलसीलाई यहाँ राखेको छौँ। कस्तो स्वासा भयो क्या तलदेखि आउँदा त म त बोल्नै नसक्ने पो हुँदो रहेछ। कस्तो आनन्द यो अहिले हुस्सु लागेर मात्रै यहाँ डाँडा काँडा देखेको छैन, नभए यहाँबाट कस्तो राम्रो देखिन्छ। चिसो, तर मलाई चाहिँ पसिना आइरहेछ। तलबाट हिँड्दै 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 आएर माथि आइपुग्दा त गाह्रो हुँदो रहेछ। यो भ्लगलाई म यहीँ एन्ड गर्छु, धेरै कुरा म गर्दिनँ। Okay, bye.